दर्शनीय, शान्त र सुन्दर गाउँ, जसको फेदमा कलकल गर्दै बग्छ रेली खोला। एकापट्टि एउटा सुन्दर ऐतिहासिक मन्दिर अनि बिचैमा घरै घरको लस्कर, कुनै बेजोड कविको पङ्क्तिहरूको लस्कर। तिमीलाई सम्झेको छु आज बेसरी, किनकि तिमीलाई थाहा छ मेरो हरेक वेदनाहरू। तिमीलाई सम्झेको छु आज बेसरी, किनकि तिमीलाई थाहा छ मेरो हरेक वेदनाहरू, मेरो भावहरू, हरेक खुसीहरू, हरेक भोगाइहरू, हरेक प्रतिभाहरू, हरेक कमजोरीहरू। अविराम सङ्घर्षको प्रेरणाको स्रोत पनि तिमी नै हो मेरो गाउँ। तिमी हो मस्तिष्कको आसक्त ऊर्जा, जहाँ कविताहरू उठिबस्छ हरेक पल हरेक क्षण। म लडखडाएको बेला डोर्याउन खोज्ने पनि तिमी, म लक्ष्य बिर्सेर भुस्स निदाएको बेला झकझकाउन आउने पनि तिमी। व्यस्त संसारमा तिमीलाई एक मुठी समय लिएर आएको छु। अमूल्य आँसुका थोपाहरू अलिकति भए पनि तिमीलाई सोचेर साँचेर ल्याएको छु। लेखिदिए तिम्रो निम्ति आज एउटा रफ कविता, अनगणित सम्झनाको टोकाहरू बिसाउँदै बिसाउँदै भए पनि बोकेर आएको छु तिम्रो निम्ति, केवल तिम्रो निम्ति मेरो प्यारो गाउँ। धन्यवाद।
महानुभावमा म विजया थापालाई नमस्कार।
कोही छैन।